हेलो, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म गाउँतिर छु र यो चाहिँ हाम्रो बेसी हो। अब चाहिँ यहाँदेखि हामी माथि लेकमा छ अर्को घर, त्यहाँ जान लागेको। हाम्रो बाटो चाहिँ यस्तै सानो सानो गल्ली जत्रो मात्र छ है। यहाँ चाहिँ मान्छेहरू मात्र हिँड्न मिल्छ। अब गाउँघरमा यस्तै छ, के गर्ने है।
धानबारीहरू चाहिँ सबै अलैँची बारीमा कन्भर्ट भएको छ। कुनै कुनै ठाउँ चाहिँ अब बिचमा तोरीहरू पनि रहेछ, माथि गहुँहरू पनि रहेछ। पारि चाहिँ पुरै रकी पहाड भने जस्तै ढुङ्गै ढुङ्गा। जाम। लम्ठ्यासी नाम। लम्ठ्यासी या।
टिकटकमा पनि जान्छ भेना।
हो।
नाना, म चाहिँ यतै बसिराख्ने।
जानु होला नि।
भेना गर्ने क्यामेरा सामान दिनु पर्दैन।
अहिले लास्टमा आउनु न फेरि, तपाईँ काम के छ?
गाइस, यो चाहिँ गोदुक पुल हो होइन। यता चाहिँ यस्तो छ गाइस, निकै तलै छ। यो बन्जी जम्पिङ गर्दा पनि गाइस हुन्छ यहाँबाट। यो चाहिँ बर्खामा चाहिँ पुरा फोहोरी हुन्छ, अहिले हिउँदो भएर हो पानी नभएको। गाइस, यहाँ माथि चाहिँ बोयाटार हो, पहिले हामी यतै बस्थ्यौँ। त्यो माथि एउटा डिलमा घर छ। त्यो पुल म गएको छुइनँ। माथि ढ्याउ भने निस्क्यौँ होला हौ नाना। दाउराको भारी चाहिँ डेन्जर रहेछ है।
यो चाहिँ हाम्रो भाइ हो, तलबाट आउँदैछ।
गाइस, यो चाहिँ रावा खोला हो होइन। यो चाहिँ नाना माथि हामी घर जाँदै। यो चाहिँ रावा खोला, राईहरूले चाहिँ एकदमै खोलाहरूको चाहिँ पूजा गर्ने भएकोले गर्दा यहाँ चाहिँ देवता पनि बस्नुहुन्छ भन्ने आस्था छ। गाइस, यो चाहिँ हाम्रो साँगो हो, पुल हो, तर साँगो भन्छ। यो चाहिँ बाँसको थापेको, बर्खामा खोला ठुलो आउने भएकोले गर्दाखेरि यी यस्तो सानोमा चाहिँ बगाइहाल्छ क्या, यस्तो सानो चाहिँ खोलाले बर्खामा, त्यही भएर यस्तो ठुल्ठुलो हुन्छ बर्खाको लागि, हिउँदको लागि चाहिँ यस्तो सानोले पनि हुन्छ। खोला हेर्नुहोस् है, खोला पानी यसरी खोला बग्छ। यो माथि छाँगा, यो चाहिँ छाँगा हो। हाम्रो चाहिँ माथि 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 यो गाउँ पर्यो। अनि हाम्रो चाहिँ माथि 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 यता ल।
हाम्रो भिनाजु चाहिँ यो पुल एकचोटि तरेर हेर्छु भन्नुभयो र त्यहाँ जानुभएछ। अब कसरी तर्नुहुन्छ हेर्नु है त। यो चाहिँ तर्नुभन्दा अगाडि हामीले चाहिँ अब राईहरूले चाहिँ खोला नाला होइन, भिर पाखा जङ्गलहरूलाई चाहिँ पुज्ने गर्छन्, त्यही भएर ढोगेर समय हिँड्नु है। चलाउनुपर्छ, चलाउनुपर्छ। यहाँ चाहिँ मान्छेहरूले चाहिँ घाँसबारी पनि दाउराबारी पनि बोकेर तर्छन्। अब असार साउन भदौ असोजसम्म चाहिँ यहाँ यो खोला चाहिँ यति ठुलो हुन्छ कि होइन, हेर्दाखेरि नै माथिबाट तल हेर्दा रिङ्गटा चल्ने गरेको हुन्छ। अब खोलासम्म छैन होइन, ढुङ्गै ढुङ्गा, यस्तो ढुङ्गै ढुङ्गा छ। यो ढुङ्गाहरूमा चाहिँ ठोकेर पुरै छछल्किसकेको हुन्छ, छछल्किसकेको हुन्छ। अर्को छछल्केर पुरै बाफ आइराखेको हुन्छ क्या, बाफ बाफ उडिरहन्छ, पानी उडिरहन्छ, पानी ड्याङ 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 यता र उता ढुङ्गामा ठोकेर अनि त्यस पछाडि त्यहाँ फ्रिक्सन भएर होला अनि बाफ निस्किराखेको हुन्छ। अब हामी चाहिँ जानु पर्यो। अब माछा देखाऊँ भने चाहिँ यस्तो गहिरो दहामा चाहिँ केही माछा तल देखिँदैन होइन। ठुल्ठुलो माछा जति चाहिँ कोप्चा कोप्चातिर, ढुङ्गाको कोप्चा कोप्चातिर बस्छ, अनि सानो सानो मात्रै बाहिर बाहिर आउने हो। यहाँको पानी जति चिसो छ, जति चिसो ठाउँमा माछाहरू बस्छ त्यति क्लेभर हुन्छ रे। यहाँ त निस्किँदै निस्किँदैन माछा त बाहिर। ढुङ्गा छ होइन, यो ढुङ्गामा चाहिँ मान्छेहरूले चाहिँ कोदो सुकाएर अनि यसमै कुटेर अनि पुरै यो खोस्सा छ नि, यो खोस्सा यता फालेर दाना मात्र लगेर जान्छन्। अनि अब यता छेउछाउतिर चाहिँ बारी छ क्या, उ त्यतातिर। अनि यो बारीतिर चाहिँ अब खेतीपाती ला हुन्छ नि त, खेतीपाती सँगसँगै कोसे बालीहरू पनि ला हुन्छ। अनि कोसे बालीहरू कोसाहरू निकाल चाहिँ बटमासहरू निकालिसकेपछि यहाँ सुकाउने अनि दाना पारेर दाना मात्र लान्छ, किनभने घरमा चाहिँ अब झाऱ्यो भने त्यहाँको त्यो के अरे रौँ हुन्छ नि त, अनि त्यो रौँले चाहिँ पुरै चिलाउँछ क्या, फेरि केटाकेटीहरू पनि हुन्छन्। त्यही भएर अब घरभन्दा बाहिरैतिर जहाँ सस हुन्छ त्यो ठाउँमा चाहिँ दाना पारेर घर चाहिँ दाना मात्रै लाने गर्छन् के। त्यही भएर अब हामी चाहिँ निस्किनुपर्छ। हाम्रो भेनाजु हुनुहुन्छ अनि मेरो बहिनी छिन्। अब हामी चाहिँ खासमा चाहिँ काठमाडौँबाट आएको, किन भन्दाखेरि हाम्रो लक्ष्मी भन्ने दिदीको चाहिँ बिहे छ घरमा, अनि दिदीको बिहेको लागि निस्केको। अब यस्तो छ कि बगरहरू चाहिँ होइन, ढुङ्गै ढुङ्गा भने होइन। हेलो, कस्तो लागिरहेछ हजुरहरूलाई बाटो र हिँडेर? मुटु ढुकढुक भइरहेछ?
यहाँ चाहिँ लास्टै मुटु ढुकढुक भयो मेरो। फर्किन्छु यता आउँ।
एमा त भेट्नु त्यो के अरे असार साउनतिर त नि मान्छे त अनि घाँस भारीसँग तर्छन् यहाँ त दाउराहरू नि बोकेर।
नानो चाहिँ भोक गरौँ क्या।
के अरे उ त्यो कोदोको बिउहरू माथि लेकतिर राखेको हुन्छ, अनि बोकेर यता ल्याउने हो। ल गाइस, अब चाहिँ हामी चाहिँ हिँडेको साथीहरू हेर्नु है। अब त्यो भित्ता पुरै उकालो निस्किनु छ। अनि ल
साँच्चै खान पर्ला छ।
हेर गाइस, म चाहिँ डोको बोकिरहेको छु कि अब बहिनीले सायद देखाउँछु नि होला होइन। अब यस्तै हो, गाउँघरमा जन्मेपछि डोको बोक्नु पर्यो होइन।
क्यामेरा चाहिँ के?
डोकोमा चाहिँ भारी बोक्न ब्यागमा भन्दा सजिलो हुन्छ कि, त्यही भएर डोको नै प्रिफर गर्छु म चाहिँ प्रायः जसो। अब यता तलबाट माथि आउँदाखेरि
गाइस, गाउँ आउँदा यतिको गरेन भने चाहिँ गाउँको स्वादै आउँदैन है, त्यही भएर
होइन, पुरै ल्याउ लगाइरहेछ।
ल्याउ हो गाइस यो चाहिँ। अब हामी चाहिँ माथि माथि टुप्पीमा पुग्छौँ गाइस।
अहिले त खरले छाउने घरै छैन भनेको। ऊ त्यहाँ नयाँ घर बनाउँदै रहेछ है, कसको घर होला? ऊ त्यो फुपूहरूको घरको माथिल्लो तलातिर माथितिर हेर्दै जा त, त्योमा पनि हो।
हो रहेछ। ए हामी त यहाँबाट ठाडो तल झर्छौँ है। यो बारीहरू त ठुल्ठुलै देख्छु, कति सानो सानो हौ।
हामी पहिले सानो थियौँ नि त, अहिले हामी ठुलो भयौँ नि त। अनि हाम्रो आँखाले अब हाम्रो आँखा ठुलो भयो, यिनीहरू सानो भयो, जत्रोका तत्रै रह्यो। त्यो बेला हामी सानो थियौँ। अब चाहिँ हामी अघिको उकालो कटेर त्यहाँ बिसाएर तेर्सो लायौँ। तेर्सो अब त्यहाँनिर थोरै उकालो हुन्छ, त्यस पछाडि चाहिँ तेर्सो दौडिनुपर्छ। धन्न आज घाम चाहिँ चर्केन है, नभए नै हामी त उकालोमा त्यहीँ टाँसी जान्थ्यौँ होला। यतातिर चाहिँ यो चाहिँ पुरै बाटो बनाएको, माथि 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 ढुङ्गै ढुङ्गाको यहाँ केही लागेन, ढुङ्गा ढुङ्गा र माटो बाहेक अरू सिमेन्टहरू केही लागेन होइन, बालुवाहरू। यो चाहिँ अर्ग्यानिक घरलाई छाउने खर। खर पनि दुई खालको हुन्छ अरे होइन, हुन्छ। एउटा चाहिँ रातो, एउटा चाहिँ सेतो। सेतो चाहिँ यो हो। अनि त्यो फुल जति चाहिँ सबै हटाउनु पर्छ फेरि, किनभनेखेरि यो फुल भएको डाँठ चाहिँ छिटो माउले नि खान्छ, छिटो कुहिन्छ पनि, अनि एक वर्ष नि धान्दैन।
माउ पर्छ।
त्यही भएर यो हटाउनु पर्छ घर छाउनेको लागि बनाउनलाई। अर्को सेतो भनेको चाहिँ सिरु हो,
रातो चाहिँ हेलो।
ए रातो भनेको चाहिँ सिरु, सिरुलाई चाहिँ के भन्छ? खर भन्छ। यो चाहिँ दिदीले भर्खर पल्ला निकाल्दै रहेछ। यस्तो चौतारो चाहिँ मान्छे मरे पछाडि उनीहरूको सम्झनामा बनाइन्छ हाम्रो गाउँघरतिर।
मेरो भाइले अघि फोन गर्नु।
यसलाई के भन्छ भन त, हाम्रो भाषामा के भन्छ भन त?
यो चाहिँ झ्यास।
झ्यास भन्छ, छेकालुवा भन्छ, छेकालुवा भन्छ।
साइन्समा चाहिँ भन्नु न, साइन्समा।
अब साइन्समा यसको खोज्नुपर्छ है।
यो चाहिँ डिपेन्डेन्ट प्लान्ट हो, अर्कोमा प्यारासाइट प्लान्ट,
यो यसलाई के भन्छ? इपिफाइट्स भन्छ क्या, प्यारासाइट होइन,
अर्कोको इनर्जी खाएर बस्ने।
हुन चाहिँ हो। अनि योबाट चाहिँ होइन के बनाउँछ भन् त मलाई, लिसो भन्छ क्या, लिसो होइन। लिसो भनेको चाहिँ टाइप अफ ग्लु हो। त्यो ग्लु चाहिँ केमा प्रयोग गर्छ भन्दाखेरि चाहिँ अब चराहरूलाई शिकार गर्नलाई। यो चाहिँ हाम्रो गाउँतिर पाउने लोकल बाँस हो, जसको चाहिँ होइन म कलिलो टुसा निस्किन्छ नि, त्यो चाहिँ तामाको रूपमा खाइन्छ। अब गाउँहरू चाहिँ पुरै तल देखिन्छ, त्यो गाउँको नि मुनि मुनि खोलै खोला हो, तल अलिअलि खोला देखिन्छ सेतो सेतो। त्यो खोलाको बाटो हुँदै हामी यति अग्लो निस्क्यौँ। अघि चाहिँ डाँडामा पुगेपछि देखाउँछु भनेर चाहिँ मैले भिडियो स्टप गरेको थिएँ म। अन्त अब हामी त्यो पुरै उकालो, यति उकालो चाहिँ 2 घन्टा, लगभग 2 घन्टै भनौँ है लाग्यो। अब हो ऊ त्यहाँ डिलमा वाउ गुराँस, ए गुराँसै फुल्यो बनैमा बनैमा भन्थ्यो नि।
वाउ, कति हल्लिएको त यो हो।
मेरो मन भुल्यो तिम्रो मनैमा, ए तिम्रो मनैमा भन्यो भने गुराँसलाई नै भन्यो कि क्या हो।
तल पनि छ। पानी पर्न लाग्यो भेनाजु, आउनु है।
लास्टै राम्रो छ ल्याएछ। ल यति। यो उता देखेको रावा खोला, रावा खोला र घिकु खोलाको बिचमा एउटा गाउँ छ। त्यो गाउँको नाम चाहिँ दोर्को भन्छ। दोर्को चाहिँ ऊ त्यो अलिअलि निलो घर देखेको। अनि यहाँ बिसाइ छिन्, तल खोला छ। अब पारी सबै गाउँलेहरूको बारी छ। अनि ए पालुवा सबै झारेर ठुटा पारिसकेछन्।
भरे फेरि उताबाट यतै आउनुपर्छ। अनि
ऊ त्यहाँनिर बिसाएर टिपौँ न त।
ऊ आफ्नो घर आयो अब।
रमा त फेरि नि।
होइन, त्यो तल खोलाको मासु कस्तो भयो?
हजुर हजुर, डोकोमा हाल्दा भइहाल्छ त। अहिले अफ सिजन भइसक्यो, त्यही पनि बहिनीले चाहिँ होइन बारीको साग टिपेर लगौँ न नाना भनेर हामी साग टिप्न जाँदैछौँ। त्यहाँ हाम्रो साग देखेर चाहिँ नहाँस्नु होला है हजुरहरू। साग चाहिँ सबै फुलिसकेको जस्तो छ है मम्मी। ल यस्तो छ हाम्रो गाउँ। दोर्को भन्ने गाउँ चाहिँ यही हो। अलि यतापट्टिबाट पहिरो झरेछ यो पालि पनि। अनि यो पुरै यो पहाड जस्तो छ, त्यो पहाडको माथिपट्टि उतापट्टि चाहिँ पुरै गाउँ छ फेरि शेर्पा गाउँ। अनि यसलाई चाहिँ मोरेथाम भन्छ। अनि त्यहाँ चाहिँ पुरै शेर्पाहरू मात्र बस्ने हो। यता चाहिँ यता पुरै जङ्गलै जङ्गल छ। अनि यसलाई चाहिँ देवीखार्का सामुदायिक वन भनेर चाहिँ अहिले चाहिँ यो हुन्छ नि कम्युनिटी फरेस्टमा कन्भर्ट गरेको छ। हाम्रो गाउँतिरको बारीहरू चाहिँ यस्तै हो, यस्तै हो, यस्तै हो। ल यो चाहिँ हाम्रै बारी हो। अब साग पनि यो बुढो भइहालेछ होइन, फुलिसकेको रहेछ। ओ पानी पऱ्यो नि त नानी, टिप्ने हो भने छिटो टिप। ल कहानी सुनाउँदैछिन् बिचरा उनी पनि भेनाजुलाई। 5 बजे पो बाइक हुन ढोसँग हुन्थ्यो त्यहाँनिर नानाको घाँस कुचाल्छ कन त। फेरि बुबा अब बल्ल बल्ल छुट्टी मिल्यो मुगान खोचुम। यता चाहिँ बिहे देरा हो। अब भोलि चाहिँ बिहे हुन्छ हाम्रो दिदीको। गोठ बनाउँदै बिहे देरा बनाउँदै हुनुहुन्छ दिदीहरू दाईहरू। अनि तल चाहिँ हाम्रो बारी हो। अनि कान्छा भाइ चाहिँ हाम्रो 7 गते नै आएको थियो दिदीको बिहेको लागि भनेर। अनि सबै टेबलहरू चाहिँ बनाइसकेको रहेछ भाइ, अनि भाइको लिडरसिपमा। हाम्रो गाउँको घर चाहिँ अब यस्तै छ। फेरि यो चाहिँ गाउँले मान्छेहरूको मकैहरू राखिदिनु भनेर ल्याउनुहुन्छ र यतातिर यसरी झुन्डाएर राखौँ पानीले नभिजोस् भनेर। चाहिँ घर एकदम सिम्पल छ, ढुङ्गा र माटोले मात्र बनेको हो। अनि त्यस पछाडि माथि चाहिँ टिन हालेको।
पानी परेर अब भोलि भात पकाउने, खाना पकाउने, जस खाना भोजमा खुवाउने खानालाई जम्मा पारेको दाउरा पानी परेर चित्राले छोपेको छ। मम्मी आइसक्नु भयो भएन?
ब्याग चाहिँ फेरि यताभित्र राखेको छ नि नानी।
अँ, यतापट्टि राखेको छ होला भएन, बहिनीलाई सोध्नु न। डोको बोकेर ए यो डोकोभरि चाहिँ होइन हामीले फुल ल्याउँछौँ। अब तलतिर फुल पनि टिप्छौँ। हिँड्न यहाँ। अब गाउँ बल्ल बल्ल आएको, उसलाई चाहिँ सुतुनी खान मन लागेको छ, ऊ खाँदैछ हिँड्दैछ, खाँदै हिँड्दैछ बहिनी।
त्यो गेटमा टाँस्ने।
ए ओह्रालो झर्नु परेको छ। अब यस्तै हो गाउँमा, अब यो कलर सलर नि मिलाएरै छ, अब यस्तै हो हेर्नु है। हो हो, अब ऊ तल जाने हो क्या, तल कता छ होइन। अब यतिखेर चाहिँ फुलहरू पनि के हुन्छ भन्दाखेरि अब हाम्रै राष्ट्रिय फुल भनौँ न होइन, लाली गुराँस।
देख्दिनँ त म त फुल त।
अब लाली गुराँस टिप्न हिँडेको, अब फुल चाहिँ छ कि छैन। पहिले सानो हुँदाखेरि चाहिँ तलतिर बोट थियो। अब हामी त्यहीँ जान लागेको, यहाँबाट हेर्दा त देखिन्न त भाइ। डोको बोकिरहेछ। अब डोको चाहिँ खासमा यसरी बोक्दैनौँ कि हामीले, यसरी बोक्ने हो, यहाँ माथि यसरी बोक्ने हो। हजुर रात पनि परिसकेको छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि होइन 4 बजिसकेको छ। अब पानी नपरेको भए चाहिँ उज्यालै हुन्थ्यो।
कहाँ छ र?
अब पानी परेकोले दिन चाहिँ होइन रातै परिसकेको जस्तो देखिन्छ। यिनी बहिनी हो मेरो, पछाडि आउँदैछिन्। ऊ डोको नि मलाई, डोको पनि मलाई नै बोक्न लाउँछ।
त्यो बार पुचारको मुनिको छ किन?
ऊ त्यहाँ छ क्या, ऊ त्यहाँ देखिनुहोस्,
आफ्नै डोको के लाउँछ?
डोको चाहिँ नि मलाई पनि बोक्न लाउँछ। अब के गर्नु, बोक्नै पऱ्यो नि त। उनी बिचरा सानी मभन्दा, मै ठुलो हो, अब बोक्नै पऱ्यो। ल अब चाहिँ म तपाईँहरूलाई फुल देखाउँछु है त। के गर्नु, देखेकै हो फुल चाहिँ मैले देखाउँछु भने अब के के लाग्न पनि सक्छ कि। अनि फेरि हाम्रोतिर चाहिँ के छ भन्दाखेरि अगाडि थुथु गरेपछि चाहिँ केही लाग्दैन भन्ने छ कि, त्यही भएर यस्तो गाली गर्छिन्, छिटो हतार लगाएकोलाई गर्छिन्। के गर्नु, दौडिनु पऱ्यो नि त हौ साथीहरू। बाटो यस्तै छ हेर्नु, अब गाउँघरमा बाटो यस्तै हो क्या, के भन्ने अर्ग्यानिक बाटो भन्नुपर्छ यसलाई पनि। पानी परेर अब झ्यास झुसमा यहाँबाट
यतैबाट जाने हो नाना, यताबाट निस्किनु हुँदैन। यसरी भित्र भित्र
त हिँड त। ल यो चाहिँ अलैँची हो गाइस होइन। अब अलैँची पनि के भन्नु, अब कहिलेकाहीँ लड्छ। यो चाहिँ अब मान्छेहरूले भ्याउँदैनन् के मान्छेहरू, अब केमा बिजी बिजी है। यो चाहिँ सोर्नु पर्ने के, यो झारहरू चाहिँ सबै सोर्नु पर्ने हो। अब भ्याएर हो कि नभ्याएर हो यो खासमा होइन, सोरेको चाहिँ रहेनछ। बाफ्रे बाफ, पानी परेर पलि झ्यामल भएको त नत्र त। यहीँ आइसक्यौँ हामी। नलड्नु है नलड, तर लडे पनि यो त झारमै अडिहाल्छौँ हामी त। झार पनि यति शक्तिशाली छन् कि एकछिन त थाम्छ हौ यिनीहरूले हामीलाई।
खोज्दै त्यहाँ चढिहाल्नु।
कहाँ चढ्छु म?
कसरी जानु त?
ल ल यही हो, यहीँबाट झार्ने, यहीँदेखि निकाल्ने। अब यो रुख चाहिँ चढ्नु पर्ने रहेछ कि। ओइ लड्छ चाहिँ त्यहाँ उता उता के छ?
छैन,
बहिनी टिप्दैछु, म पनि टिप्ने हो अब एकछिनमा, सिधै डोकोमा हाल्नु पर्ला। हेर्नु त हेर्नु, यी कोपिला, गुराँसको कोपिला। गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा। यो चाहिँ यसो एकछिन रमाइलो मन खुसी भएर गएको के।
तर कस्तो राम्रो बनाएको छ नाना, म त कस्तो खुसी लागेको पनि।
वाउ,
एउटा नि भेटिनँ त म।
चाँदी
अब यो त के झरिजाने त, झरिजाने त के।
लो डोकोमा।
म त ठुङ्गा ठुङ्गा नै त्यो। ल यहाँ हाम्रो नाना चाहिँ गुराँस भेट्न टिप्न जाँदै हुनुहुन्छ गाइजहरू।
म थोरै माथि चढ्छु, माथि चढ्छु भन्दा नि यसरी नै टिप्छु क्या।
ल ल दामी रहेछ गाइजहरू है। यत्तिको चाहिँ हुनु पर्यो क्या गुराँस भनेपछि होइन गाइजहरू।
मलाई चाहिँ कसैले प्रपोज गर्दा चाहिँ यो फुल दिएर I love you भन्नु पर्यो ल, रोजको साटो ल गाइजहरू, त्यत्तिको चाहिँ हुनु पर्यो है गाइजहरू। फुल मात्र होइन, यहाँ चाहिँ हामी चाहिँ किरा फट्याङ्ग्राको पनि धनी रहेछौँ गाइजहरू। म अनि तपाईँहरूलाई अर्को अमेजिङ पनि देखाउँछु होइन गाइजहरू। यो चाहिँ ठोट नै हो गाइजहरू, अमेजिङ। नेचरले हामीलाई के के चाहिँ दिँदैन हौ ल भन्नुहोस् त गाइजहरू। म अर्को नै टिप्छु। Isn't it amazing guys? Isn't it amazing? राम्रो यत्तिको दिदी पाउनु भनेको चाहिँ मेरो पनि सौभाग्यको कुरा हो। ल
ल अब हामी जान्छौँ, अब यति भए पुग्छ हाम्रो
ल गाइजहरू, हामी चाहिँ हिँड्यौँ है त, ब्याक टु होम। ठोन्या कोना।
रेडी छैन पो जाउँ, रेडी छैन। इबिना बुट ठेला ढोक्छ नि ढोक्रो बे।
होइन क्या,
यता नि तरकारी
ल ल दामी।
ए सम्म थामा थातुमा तोमुको। एका याम्मो।
सबै भोलि छ ज्यादा मालु किन हामीलाई।
ओ निनीको बिहेमा नाचेको ल।
4 बजी।
होइन छौ।